जय मसिह। आज मंगलबार साउन 19 गते अगस्त 3 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मर्कुस 10 को 32 देखि 34। यहाँ यसरी लेखिएको छ, आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। उहाँहरू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए। तब उहाँले बाह्रै चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परिआउने कुराहरू तिनीहरूलाई सुनाउनुभयो। उहाँले भन्नुभयो, हेर, हामी यरूशलेमतिर जाँदैछौँ। त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारी र शास्त्रीहरू कहाँ सुम्पिदिइनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। आमेन।
आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। येशूको मृत्युको चर्चाले चेलाहरूलाई अचम्मित तुल्यायो। आज संसारमा बाँच्नको निम्ति धेरै मानिसहरूले अनेक कुराहरू गरेको देख्न सकिन्छ। हस्पिटल, औषधि, व्यायाम, सन्तुलित भोजन, तीर्थव्रत अनि पैसाको जोह गर्छन्, किनकि कुनै पनि मानिस अकालमा मर्न चाहँदैनन्। तर यो खण्डमा प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा चेलाहरूसँग कुराकानी गर्नुभयो। 32 पद। येशू ख्रीष्टलाई पछ्याउने भिडबाट आफ्ना 12 जना चेलाहरूलाई अलग गरेर एकान्तमा आफ्नो बारेमा स्पष्ट पार्नुभयो। यो कुरो यथार्थमा ज्यादै कष्टपूर्ण थियो। प्रभु येशूले प्रायजसो आफ्ना चेलाहरूलाई भविष्यमा आउने कठिनाईको निम्ति सचेत गराइरहनुहुन्थ्यो। आफूले सामना गर्नुपर्ने कष्टको विषयमा पनि आफ्ना चेलाहरूलाई स्पष्ट पार्नुभयो। यरूशलेम पुगेपछि आफूलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पने कुरा अनि आफ्नो मृत्युदण्डको विषयमा पनि बताउनुभयो। 33 पद। प्रभु येशू त्यतिमा मात्र रोकिनु भएन, तर आफूलाई अन्य जातिहरूका हातमा सुम्पिदिने, गिल्ला, थुकाई, कोर्रा, आफूलाई मार्ने कुरा र आफू 3 दिनपछि जीवित भई उठ्ने कुराहरू पनि गर्नुभयो। 34 पद। के तपाईँले आफूलाई भविष्यमा आइपर्ने कुराहरूको निम्ति तयार पार्नु भएको छ? प्रभु येशू ख्रीष्टले आफूलाई आइपर्ने कठिनाईको विषयमा तयार पारेर आफ्ना चेलाहरूलाई कुनै पनि कुराहरू नलुकाई स्पष्ट पार्नुभयो। यो कुराले उहाँका चेलाहरूलाई अचम्मित मात्र होइन, तर भविष्यमा आइपर्ने अवस्थाको निम्ति तयार हुनलाई पनि सहायता पुर्यायो। प्रार्थना। प्रभु येशू, भविष्यमा आइपर्ने विभिन्न परिस्थितिको सामना गर्न मलाई तपाईँको आत्माको शक्तिले भर्नुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।